गाइज म चाहिँ यार खसीको मासु लिन जाँदै गरेको होइन। आज चाहिँ खसीको मासु खाने अरे होइन, त्यही भएर खसीको मासु लिन जाँदै गरेको। यस्तो घाममा बिहान भर्खर उठेर फ्रेस खानासाना खाएँ, अनि टक्कसँगले म चाहिँ अब अनि नुहाएर फ्रेस भएँ। त्यहाँदेखि टक्कसँगले आज खसीको मासु खाने हो, छुट्टी हो नि त आज फ्राइडे हो, त्यही भएर खसीको मासु लिन जाँदै गरेको होइन। बब्बाल बनाएर खानु पऱ्यो, नखाएको पनि धेरै भयो है। कति कति चिकन खाने, अरू अरू मासु मात्रै खाने भनेर क्या खसीको मासु लिन जाँदै गरेको। अब फेरि नमाजको टाइम पनि भयो होइन, नमाजको टाइम पनि भयो लास्टमा। अब नमाजको टाइम पनि भयो, बन्द छ कि के छ मलाई थाहा छैन, तर पनि अब गएर म हेर्छु एकचोटि, खुल्लै हुनुपर्ने जस्तो लाग्छ, त्यही भएर म जाँदैछु है। अब यता हो, ऊ यो पर देखिरहेछ नि, मेरो रुमदेखि नजिकै हो नि त होइन, त्यही भएर चाहिँ म टक्कसँगले जाँदैछु। हेरौँ अब खसीहरू पनि कस्तो कस्तो छ होइन, भेडाहरू पनि हुन्छ नि त, टन्नै हुन्छ नि त यहाँनिर त। त्यही भएर क्या यहाँनिर चाहिँ अब बन्द छ कि के छ अब गएर थाहा हुन्छ होइन। लगभग खै यहाँबाट मान्छे देखिन्छ, ल बन्द छ कि के हो यार, ला यार बन्द छ जस्तो लाग्यो मलाई यार। कि नमाजको टाइमले गर्दा बन्द भएको हो कि के को गर्दा बन्द भएको होइन। गेट त लगाइराखेको छ। यहाँनिर चाहिँ भेडाहरू छ क्या, यहाँनिर म भेडाहरू देखाउँछु ल, भेडाहरू कत्रो कत्रो छ यहाँनिर। भेडा त छैन कि के हो अहिले त। यहाँनिर चाहिँ भेडाहरू पाल्ने हो क्या, भेडाहरू काट्नलाई राख्छ कि यहाँनिर चाहिँ। ऊ पर पर मात्रै, पर पर मात्रै रहेछ, छैन रहेछ। मासाला बन्द छ भने त गिरी हुन्छ त फेरि यार, बन्द भयो भने त। तर पनि मान्छेहरू चाहिँ आइरहेकै छ होइन, गरिरहेकै छ। हेरौँ पर मान्छेहरू त टन्नै छ, अब के गर्दैछ यार। बन्द भयो भने त टेन्सन हुन्छ फेरि यार, लास्टमा फ्रेस हुन्छ क्या यहाँ गरी चाहिँ। त्यही भएर आएको मान्छेहरू यत्तिकै यो नमाज पढ्नको लागि जाँदैछ होइन। त्यही भएर यहाँनिर आज त के हो बन्द हो कि के हो, मान्छे त कोही पनि छैन यार, गेटमा लक लगाइरहेको छ यार। खै यार बन्द हो कि के हो थाहा पनि छैन यार। एकचोटि गएर अब बोलाउनु पऱ्यो के हुन्छ होइन। तालचा त लगाइरहेको छ यहाँनिर यार, के गरेको यार। ल यार खाना नलेखेको हो कि के हो यार, मासाला बन्द पो छ यार। खै के हो यार, खाना नलेखेको हो कि के हो यार, बन्द रहेछ क्या यार। खै नमाजको टाइमले गर्दा बन्द भएको हो कि केले गर्दाखेरि बन्द भएको। यस्तो घाममा हिँड्नु मात्रै पऱ्यो यार, यस्तो घाममा बट यस्तो गर्मीको बेलामा यार। यो चाहिँ क्याम्पिङ घर रहेछ क्या, क्याम्पिङ जानेलाई दामी हुन्छ, मजा हुन्छ यार। यसमा चाहिँ सट्टसँगले त्यस्तो बाटो बाटोमा राखिदिइरहेको छ होइन। त्यही भएर अब यो कस्तो टाउको पनि दुखिरहेछ, के भयो पनि थाहा छैन यार। अब नमाजको टाइमले गर्दा सबै मान्छेहरू अब पसलहरू पनि यो टाइममा चाहिँ बन्द हुन्छ क्या। अब लास्टमा 2 बजे 1 बजे 2 बजे मात्रै खुल्छ होइन। त्यही भएर खै अहिले चाहिँ खुल्छ कि अब फेरि एकचोटि आउनु पऱ्यो। मेरोदेखि त नजिकै छ नि त, धेरै टाढा छैन नि त। त्यही भएर अब फेरि यहाँ चाहिँ टट्टी तान्दैछ क्या यो गाडीले यार, इन्टरनेसनल टट्टी हान्ने तान्दैछ यार। अब फेरि यार गिदी हुन्छ क्या, टट्टी तान्दैछ गाडीले होइन। अब गनाएर गनाएर यार, त्यही भएर होइन। यो दोकान चाहिँ अहिले बन्द छ क्या, नमाजको टाइमले गर्दा बन्द हुन्छ क्या। त्यही भएर अब म चाहिँ आज छुट्टी, अब गएर त्यही भएर यार आज केटाहरूको फुटबल गेम पनि छ अरे। मलाई अघि एउटा भाइले भन्दैछ दाइ आउनुपर्छ है हेर्नुलाई, फुटबल हेर्नु जानु आउनुपर्छ भन्दै थियो। अब खै भरे भरे शाम शामतिर गइन्छ कि के हो थाहा छैन होइन। त्यही भएर अब यसले चाहिँ टट्टी तान्दैछ है। यस्तो यस्तो छ नजराहरू, गाडीमै गाडी छ यार। आम्मामा गाडी त कति हो कति यार यहाँनिर त, के गर्ने हो र। यस्तो अब खसीको मासु लिनु गएको पनि भएन यार, यस्तो घाममा गर्मीमा। ओह ए भगवान् गरम यस्तो छ हालत, के गर्ने हो र। हैट गर्मी।